नमस्ते, गुड मर्निङ सबैजनालाई। विमल ब्लग्समा स्वागत छ सबैजनालाई। आज पनि मेरो अर्को ब्लगमा हैन। अहिले चाहिँ म भनेको निस्किँदैछु फेरि पनि। आज चाहिँ हाम्रो चाहिँ ज्ञानु गोमा ब्रदर आउनुभएको छ। ज्ञानु गोमा ब्रदरसँग चाहिँ हामी फेरि रामदाजुलाई भेट्नुको लागि निस्किँदैछौँ। त्यही भएको भएर चाहिँ बिहानै म चाहिँ 7 बजे चाहिँ घरदेखि निस्किँदैछु र उहाँलाई चाहिँ स्वयम्भूबाट पिकअप गरेर रामदाजुसँग भेट्नुको लागि चाहिँ निस्किँदैछु है त साथीहरू। उहाँसँग भेटेर चाहिँ सानोतिनो भिडियो। नमस्ते, welcome Bimala ब्लगमा। आजको मेरो पाहुना welcome है त। ल अब यहाँबाट चाहिँ हामी यहाँबाट भित्र चाहिँ रामदाजुलाई भेट्न चाहिँ जाँदैछौँ है। अब अलिकति एकछिन यहाँ सामान किनेर है त। दाजुलाई देख्दैछु म। दाजु, दाजु नमस्ते दाजु।
ए नमस्ते नमस्ते नमस्ते।
कसरी चिने मैले पछाडिबाट? आया
सरकार त अनि बाफ्रे अनि हिरो बनिसक्नु त।
दाजुसँग
केही खान र अब
होइन, अहिले खाँदिनँ दाजु म केही पनि। बस्नु न लु, बस्नु। मेरो आजको मेन भेटघाटको गेस्ट छु।
ल दर्शक नमस्कार। यहाँ चाहिँ हाम्रो होइन बिमला सुन्दर बहिनी कहाँबाट टप्किनु भयो कि आकाशबाट कि पतालबाट थाहा भएन, तर हामी टप्केर भेटघाट भयो। हाम्रो ज्ञानी दिदी, ज्ञानी दिदी उहाँ हो।
ज्ञानी गो
कतिपय व्यक्तिले चाहिँ दिदी भनेर चिन्नुहुन्छ उहाँ, तर मैले उहाँको लाइफमा चाहिँ छोरी मान्छे देख्छु, सबैले छोरा मान्छे देख्नुहुन्छ, त्यो मलाई थाहा भएन। फेरि अर्को नसोच्नुहोस्, फेरि हामी त बोल्ने बाटो मात्र हो मित्रहरू। हाम्रो दिपा कहाँ गयो? दिपा त देखिन्न, दिपाले चाहिँ ज्ञानी दिदी भनेर बस्नुहुन्छ क्या होइन।
ए दिपा सिंह सिस्टरले उहाँलाई फेरि दादा हो नि त, उहाँले चाहिँ फेरि उहाँलाई दादा हो नि त होइन।
मेन चाहिँ उहाँले निकाल्नु भयो दिपा सिंह। ए भएर सबैलाई नमस्कार
उता त
नै हामी यो उसको
हाम्रो साथीभाइ भेटघाटमा।
साकुराको उसमा गएको थियौँ, लाइभमा गएको थियौँ।
हजुर।
अनि साकुरा भाइले चाहिँ के भन्यो भन्दा मलाई दिदी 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 भनेर बोलाइराख्यो कि।
साकुरा भाइ ए
ए
अनि दिपाले भन्यो कि अनि दिदी होइन दाइ हो भनेर भन्नुभयो।
बस्नु न, बस्दै ग।
अनि त्यसपछि त फेरि उहाँबाट त झन्
कुन म्युट हो?
दाइ हो भन्दाखेरि पनि दिदी नै हो दिदी भन्दै उसले पढ्दै गरिराख्यो कि कमेन्ट कसरी।
ए
अनि त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ हामीलाई फेरि त्यहाँ दिदी र दादा।
अनि ज्ञानी गोमा जस्तो हुन्छ नि त, ज्ञानु भनेर पढ्दैन नि त मान्छेले। म जस्तैले पढ्ने हो भने चाहिँ। आया बस्नु न, दुवैजना बसेर गफ गर्नु न।
गोमा भनेको छ, गोमा मिसेसको नाम होला सायद होइन। अनि ज्ञानी आफ्नो भयो त गोमा, दुईजनाको कोमा
दुईजनाको जोड्नु भयो होला, दिदी भाइ जोड्नु भयो जस्तै
त्यसरी बनाउनु भएको रहेछ। अनि मैले चाहिँ यसो खास पहिला तपाईँबाटै जोइन गरेको हो।
आइडी।
अनि
दिदी भाइ उहाँ सबै मैबाट जोडिनु भएको अहिले चाहिँ।
अनि यसरी हेरेँ मैले, कस्तो राति राति मात्र हुन्छ, अनि राति त अन छोड्थेँ होइन।
दिपा सोल्टी चाहिँ
अनि पछि दिउँसो यसो गफ गरेको सुने क्या, गफाडी मजाले दिनुहुँदो रहेछ। अनि मलाई मन पर्यो होइन। अनि भिडियो हेर्नु थालेपछि त पुरै होइन क्यामेरा यसो बोकेको हुनुहुन्छ नि, ऊ त्यहाँसम्म जानु हो साथीहरू।
बाटो बाटो होइन दाजु,
र दिँदा दिँदा दिँदै आधा घन्टा रनिङ उहाँको वाकिङै हुँदो रहेछ जे होस् होइन। ठिक हो, बनाउनुपर्छ त्यसरी बनाउनु।
हिँड्दा हिँड्दा।
भिडियो बनाउँदा कतिपय व्यक्तिले चाहिँ अब होइन छोटो 10 मिनट गाह्रो हुन्छ, त्यो भनेको भिडियो यो कति बोल्नु सकिन्छ, कसरी देखाउन सकिन्छ, आफ्नो खुबी हो त्यो चाहिँ होइन। खुबी अनुसार बनाउनु पर्छ, छोटो होइन क्या भिडियो। भ्युवर्सको लागि मन पर्दो होइन, उहाँको मन पर्यो मलाई चाहिँ त्यो भएर होइन। कतिपय कथावस्तुहरू चाहिँ हालेर अझ बनायो भने धेरै राम्रो लाग्छ मलाई चाहिँ होइन। घुम्ते, हाम्रो घुम्तेको नाम आउँछ बेला बेलामा साथीभाइ भेट गर्दाखेरि।
कस घुम्थ्यो अरे लास्ट सोल्टीको फोन आयो जस्तो।
घुम्ते भ्लग भनेको चाहिँ नेपालको टपरै हो, एउटा कथावस्तुहरू हालेर बनाएको हुन्छ त्यो ठाउँको बारेमा होमवर्क गरेर।
ल सबैजनालाई नमस्ते। अहिले पनि
मेरो सोल्टी प्यारे, नियर एन्ड डियर सोल्टी
सोल्टिनीसँग पनि भेट भयो यता, अनि अब राम सरसँग पनि पहिलोचोटि भेट भयो, यता ज्ञान सरसँग पनि ठ्याक्कै। म चाहिँ एकदम सबैभन्दा धेरै युट्युबको साथीहरू भेट्नेमा चाहिँ म पर्छु
आज
हामी चाहिँ यस्तो
होला।
यता आउनुहोस् त, अलि यता आउनुहोस्।
जति थोरै
बनाउँदिनँ सोल्टी।
ल
ल लु न खाजा लिनु, खाजा खान रेडी।
होइन ठिक छ, होइन ठिक छ, सबैजना मिल्नुपर्छ होइन।
हाम्रो नियर एन्ड डियर मेरो सोल्टी
सोल्टिनी हो हाम्रो सोल्टी सोल्टिनीको जोडी कस्तो मिलेको छ गाइस, कमेन्ट गरिदिनु होला।
जोडी मिलाइसक्यो,
यता सरलाई पनि देखाउनु।
जोडी अरे सोल्टी। लाइभ जाने ब्रदरले झन् बिल्ला गर्नुहुन्छ कि झन्।
ल
कता हो चेकिङ गरेर।
थोरै आउनु
तर सोल्टिनीको कस्तो क्यामेरा राम्रो रहेछ त, कालो मान्छे सेतो देखियो।
हेर्नु त कति राम्रो देखाउँदैछ।
अँ त्यही त है, कस्तो लाइट आउँछ,
क्यामेरा ठिकै आउँछ, फोटो पनि ठिकै आउँछ मेरोमा आउनुलाई त
दामी दामी रहेछ हेर्नु त।
अलिक ठिक ठिकै आउँछ।
म खासमा कालो न कालो छु नि, हेर्नु सेतो छ, गोरो आएको
कालो हुनुहुन्छ, गोरो आयो। ल खाजा लिनु सोल्टी, खाजा। भाउजूकोमा यहाँ खाजा खान लाग्यौँ है त।
बहिनी। अब अर्को भाइहरूसँग हुन्छ
ल सोल्टी खानु, ल खानु। दाजु खै त, खै त तपाईँ नलिनु हुने?
अनि बिहान पनि आएर राम
म त लिन्न।
यहाँ आउने मान्छेलाई चाहिँ डिस्टर्ब गर्दैछौँ हामी गफ हानेर।
साह्रै कुरा डिस्टर्ब थियो।
अहिले त मान्छे छैन, एकछिनमा खाजा खाने टाइम भयो।
त्यो बुढाहरूले यत्रो ठाडो हेरेर टेन्सन लाग्यो क्या मलाई चाहिँ, मेरै छोरा सम्झिरहेको छु।
मर्निङ
कलेजको केटाहरू त हेर्नु न, यत्रो यत्रो छ,
यस्तो कुरा बाहिर निक्लेर घरको कुरा सम्झाउने त गाह्रो भइहाल्यो नि, होइन विशेष सर?
पुरै सोल्टिनी उता सिलगढी जानुभएको अरे, अब यसो फ्रेस हुनु नि बस्नु नि, ए कसको बिगेर आयो कसको लाभ आयो भनेर यसो टेन्सन गर्नुहुन्थ्यो होइन। मैले भनेको दुई चार दिन नहेर त उसलाई बिर्सिँदैन नि क्या भन्नु, सबैको त पहिला सबै हेरेर कहाँ सकिन्छ त अनि
टेन्सन लाग्ने होइन, लत लागेको क्या सोल्टी मलाई खासमा।
त्यो कुदिरहेको बानी
त्यही माथि
नेट चलेन यहाँ कस्तो भन्नुहुन्थ्यो।
नेट नचलेर दाजु पागल त्यो हजुर एकजना सबैजना बस्नु भएको थियो नि त्यो दिन हजुरलाई अन मात्रै राखेको थिएँ मैले, अन गरेको थिइनँ। फेरि आँसुवाला ब्रदर थियो कि, अनि बोल्नु पर्यो नि त होइन, फेरि आफू लाइभमा छु अनि अन मात्रै हेरेर राखेँ नि। अनि बिहानै अन खोलेको थिएँ मैले, बोल्नु चाहिँ गरिनँ।
त्यो दिन त म त
चुप्पो बस्नु भएन 12 घन्टा।
आत्मा लाइभ गर्दा गर्दै गाह्रो भयो।
किन
त्यस्तै त्यस्तै
अहिले मैले कहिले भेटिनँ त्यो माथि आएर निकै 2 घन्टा गफ हानौँ भनेको राम सरको ठ्याक्कै
त्यो दिन तपाईँ कहाँ जानुभएको थियो भने 12 घन्टा पो बस्नु भएको थियो त दाजु त।
होइन।
त्यो चाहिँ देखिनँ मैले।
उहाँ त्यो दिन के मैले खबर चाहिँ सुनेको मैले त उहाँ तपाईँ बाहिर थियो कहाँ छ होइन, तर म बेलुका बेलुका 10 बजे चाहिँ
बाहिर त्योहरूसँग पो नातिनीहरूसँग
10 बजे इन्टर भयो किनभने बिहान 10 बजी बस्नु भएको क्या त्यो दिन।
हो,
बेलुका चाहिँ होइन, अब
बिहानदेखि नै बसेको।
दिउँसो भएको भए चाहिँ म आउँथेँ भेट्दैन।
ए होलीको दिन हो नि, होली हो नि, हाम्रो होलीको दिन हो नि।
ए होली होला, होली होला, दिनभरि बत्ती थिएन हाम्रोमा।
भोलि यस्तो भयो, भोलि यता पर फेरि त्यो हामी सेकुवा उगाउनको लागि उता
हो त्यही त हो, कता कता मैले सुनेको त्यो कुरा।
ए हो, सोल्टी चाहिँ उता सरितासँग होइन?
उता गएको थिएँ, अनि आएर त्यो दिउँसो टिकट गरेको मुभी छुटिगयो होइन, पैसा त्यतिकै भयो। यता पहिले टिकट गरेँ, उता बोलाइदिनु भयो क्या।
भोलिपल्ट कि के तपाईँको मुखबाट सुनेको हिजो म त कता के गर्दाखेरि कम्ता त ऊ भएन भनेर यो कहाँबाट कुरा सुनेको थिएँ मैले, तपाईँको कोसँग बोल्दाखेरि तपाईँबाट केबाट भएको थियो। अनि हाम्रो सबभन्दा रमाइलो त निर्जु सर र रुङ्गा विकास आएर रमाइलो गर्नुभयो।
हिजो मिन्जु सरसँग जोडिनु भयो नि तपाईँलाई, मिन्जु भन्ने हिजो तपाईँलाई हिजो आएर बोल्नु
ए हो, अस्ति बोल्ने उहाँ दार्जिलिङमा बोल्ने मान्छे हो त अनि
हो, निर्जु अफिसियल भन्ने उहाँ होइन, त्यस्तो रमाइलो गरे क्या होलीमा नाच डान्स गरेर चाहिँ रमाइलो इन्टरटेनमेन्ट गर्नुहुन्थ्यो क्या उहाँ जहिले पनि। त्यस्तो
तर होलीको दिनमा त मैले कसैलाई पनि भेटिनँ।
है।
मेरो त दिनभरि बत्ती गएर कहाँ त्यो हाम्रो सिम्बिलमा त पुरा रमाइलो गर्छ नि, त्यो दिनमा नाचगानै गर्नु पाएन नि, राति नाच हो त्यो।
तर हाम्रोमा फेरि कस्तो भन्दाखेरि त्यो होलीको दिनमा फेरि हाम्रो पूजा हुन्छ, तर हामी फेरि कसैसँग बोल्दैनौँ,
ए
बोल्नु नमिल्ने
ए बोल्नु हुँदैन
बोल्नै नमिल्ने, खालि आफ्नो ऊ रहेछ कि
हो, कडा हुन्छ नि मगरको त्यो
के कुलपूजा?
कुल पूजामा
कुल पूजामा त्यो उस
ए कुलपूजामा त मिल्दैन नै भन्नु
यसो फोनहरूमा पनि बोल्नै नमिल्ने।
कसैसँग फोनमा पनि होस् अब प्रत्यक्ष त हामी बोल्दै बोल्दैनौँ।
हुन्छ नि त्यस्तो। अनि यो बस्नेतहरूको पनि त्यस्तो त्यो यहाँको मन मन्दिर होइन, त्यहाँको केटाहरूको आफ्नो नामै नपाउनु,
सुनेको थिएँ मैले। हाम्रो पनि त्यस्तै हुन्छ नि त होइन है,
हाम्रो चाहिँ
कडा।
हाम्रो सुधारहरू पनि त्यस्तै हुन्छ।
हाम्रो त कुल चलाएको बेला चाहिँ, हाम्रो कुल
ए
चाहिँ कस्तो हुन्छ भने
चलाएको बेला चाहिँ तपाईँको त्यो यो चुला भयो, चुला कटेर उतापट्टि मन्दिर हुन्छ नि त, छिर्नु पाएन केही गरी उसलाई चाहिँ अब चोखो पानीले चोखाएर जानु पाएन, त्यो अलिकति उसलाई गाह्रो पार्छ क्या, ढाङढाङ ढुङढुङ काम झुडो बनाइदिन्छ त्यस्तो।
अँ
हाम्रोमा फेरि कसैलाई जान पनि नमिल्ने, खान पनि नमिल्ने, अनि बोल्न पनि नमिल्ने त्यस्तो।
मैले त्यो हजुरले भन्दाखेरि मलाई याद भयो कि त्यो कुरा हो।
हाम्रो पनि त्यसै भन्ने सुनेको क्या पहिला।
हुन्छ। अब हाम्रो उ चाहिँ छैन, तर लिम्बूहरूको त्यस्तो हुन्छ, मान्छे मरेको हुन्छ होइन, मरेर त्यो सेतो कपडा लगाएर विशेष भएर कुनामा राखेको हुन्छ नि होइन, 4 दिन जति, त्यो बेलामा चाहिँ बोल्नु
त्यतिखेर
कुरी भन्छ त्यसलाई,
मिल्दैन कुरी। त्यो बेला
हाम्रो पनि बोल्दैन थियो नि सोल्टिनी, अहिले बोल्छ नि होइन दाजु?
कुरुवा कुरीमा त्यतिखेर त बोल्नै मिल्दैन नि।
हाम्रो सुनमा त झन् यो राई लिम्बूहरू भन्दा पनि छेत्री बाहुनकोहरू नै हो जस्तो छ होइन दाजु?
आरू त
हाम्रो पनि
छेत्री बाहुनले राखेको नियम त हो त त्यो छेत्री बाहुन भनेर नबोल्छ न, त्यो बाहुन रितबाट चाहिँ गरिएको।
अरू जात भनेर अब अहिले चाहिँ यो कानुन लाग्छ भनेर मात्रै हो क्या दाजु खासमा, हो क्या भन्नु त, नभए बोल्दैन यो।
त्यो होइन, त्यो यस्तो छेत्री जनाएको होइन, तर बाहुन रीति हामीले जस्तै गर्थ्यौँ त्यो भएर गरिएको हो। त्यो बाहुन रीत भनेर चाहिँ कस्तो हुन्छ भने हामीले वेदै बाहुनसँगै चाहिँ हामीले चलाउँछौँ नि त, त्यो भएर त्यस्तो भएको। उहाँहरूलाई त्यो उहाँहरूले भनेर होइन नि त, हामीले जुन संस्कार गरेको थियौँ पुर्खादेखि त्यही हो। अनि हाम्रो लिम्बूको आफ्नै छ, राईको आफ्नै छ, मगरको आफ्नै छ। अहिले आफ्नो आफ्नो वेद अनुसार जसले वेद जान्यो आफूले गर्दा हुन्छ। फेरि बाहुन कस्तोलाई बनाउँछ, बाहुन जस्तै बनायो भने
भाउजूलाई खानु दिनु है बिहान बिहानै आएर किन दुखाउनु
ज्वाइँ चेला, ज्वाइँ चेला हेर्नु त्यस्तो
म्याडम
छोडिदिनु विशाल त आफै उठाउनु।
बिहान बिहानै भाउजूको व्यापार हुने बेलामा हामी चाहिँ thank you भाउजूलाई।
अनि विशाल सर धेरै वर्ष पछाडि देखा परेको नजिकै म यस्तै
हजुर सर,
हामीभन्दा पुरानो साथीहरू यतिखेर हामीले भेट गराइदिनु पर्ने है।
होइन, उहाँहरू आएको यहाँ आएको हिमाल सरसँग होइन, अस्ति नै आउनुभएको, म मात्र भेट नभएको।
बहिनीसँग भेट भयो म्याडम। त्यो चाहिँ हामी त्यो गेम हेर्न गएको बेलामा अनि दुईचोटि भेट
ए बहिनीसँग त कतिचोटि भेट, उहाँबाट सेखु ताप्लेजुङको सुकुटी बोकेर आएर पनि खुवाएको उहाँले।
हो।
त्यो 4 किलो जति मासुको सुकुटी थियो त्यो
4 किलो त थिएन।
हो, त्यो ल्याउँदा नै 2 किलो जति थियो त्यो सुकेकै। त्यो कति हुन्छ त्यो मासु त काँचोमा त, के भने काँचोमा तपाईँको त 2 धार्नी हुन्छ, 3 धार्नी चाहिन्छ त्यत्रो सुकुटी बनाउनु त।
होइन सुकेको चाहिँ थियो होला 1 किलो जति।
त्यो मूल्याङ्कनको मान्छे कति थोरै भन्छ नि, सुकिसकेपछि त्यो गन्द्रुक त्यो साग कति भारीको साग यति गन्द्रुक बन्छ नि, त्यस्तै हो क्या। मैले खाएको हो, उहाँ मिठो आएको थियो, उहाँले ल्याउनु भएको
लोकल हुन्छ नि त। म चाहिँ फेरि खाँदिनँ।
घर गाउँको
अनि ठ्याक्क यहाँ ल्याएको थिएँ यहाँ तपाईँलाई, अनि सोल्टा खाली मामालाई, अनि छोराछोरीलाई।
तपाईँ चाहिँ राति खानुहुन्न हो?
म राति खसीहरू खाँदिनँ कि सुँगुरहरू मात्रै खाने, मासु।
लिम्बूमा सुँगुर नखाने पनि हुँदो रहेछ नि त।
सुँगुर सुँगुर पनि नखाने भन्छ, आङबहादुर।
कसले खाँदैन भन्नु न? खै कुन थाहा छैन त्यो चाहिँ। सर उसको बुढाले खाँदैन क्या,
बेबेग्लै हुन्छ। फेरि लिम्बू त खप्पा बिना हुँदैन, फेरि
तपाईँको के अरे नातिनी सरको बुढाले खाँदैन।
सुँगुर
खप्पा चाहिन्छ भन्छ नि दाजुभाइ, एउटा भाइलाई खप्पा
दिपाको घरमा बाबुको बाउले
त्यो
काट्यो, आन्द्राबाट खनमा निकाल्यो, खप्पा ए सिँगै क्या, सिँगै दिनुपर्ने पहिलाको चलन।
तुम्बामा पहिलाको चलन छ।
हाम्रो चाहिँ फेरि माउलीदेखि दाजुभाइ कस्तो नि, अब 7 वर्ष खसी खाने हो भनेर साथी भन्छ नि, त्यो बतारेको सिङ कतिचोटि बतार्यो त्यो त्यति वर्षको हुन्छ, त्यो बतारेको सिङ खाने हो भनेको त्यो हो।
खसी होइन दाजु हाम्रो त।
यो खसी ठाडै तानेर लगेर दिनुपर्ने
हाम्रो चाहिँ बिहामा हो त्यस्तो हुन्छ क्या, एउटा मामालाई दिनुपर्छ होइन दाजु, एउटा घरमा खसी।
हो। माउली दाजुभाइ,
अहिले भन्दा रित खाएको भन्छ क्यारे होइन।
माउली दाजुभाइ, अब तपाईँको सयपट्टेलाई दिने, सयपट्टेको सिङ के भन्छ, सयपट्टे कसले लिन्छ, त्यो दुलै लाने बिहानको खाना सयपट्टेले पाउने, त्यस्तो।
कल आएछ। बाई बाई ल सबैजनालाई। म चाहिँ जानुपर्ने अवस्था भयो क्या, इमर्जेन्सी पऱ्यो, भरे भेटौँ ल। आजको लागि चाहिँ मेरो दाजुसँगको, सोल्टीसँगको अनि हाम्रो गोमा सिस्टरसँगको भेटघाट, गोमा सिस्टर भेटघाट चाहिँ म यहाँसम्म गर्न चाहेँ साथीहरू।
हजुर, छोटो मिठो भयो, एकदम रमाइलो भयो, सबैजनाले हेरिदिनु होला भिडियो।
छोटो मिठो आजको चाहिँ मेरो चाहिँ
सुख दुःख यस्तै हो, भेटघाट होइन, अब यस्तै छ, के गर्नु, साथीभाइ छ।
सबैजनासँग फर्स्ट टाइम हो मेरो चाहिँ अहिले सबैजनासँग।
फर्स्ट टाइम ए सबैजनासँग
मेरो त झन् फर्स्ट टाइम,
हामी सबै एकदम फर्स्ट टाइमै सबै नयाँ
फर्स्ट टाइम, सबैजना सबै
सबै फर्स्ट टाइम।
नयाँ छौँ।
First time.
हजुरहरू पुरानो जतिले यो भिडियो राम्रो हेरिदिनु होला, हामीलाई चिन्ने जतिले हाम्रो कुच्चेको डेक्चीको कपडा मजाले हेर्नु होला है, के कस्तो हुन्छ होइन, कोटाइ कोटाइ हेर्नु होला। अनि सबैको कम्युनिटीमा चाहिँ एकदम सेयर गरिदिनु ल प्लिज, कस्तो हुँदो रहेछ भनेर होइन।
हुन्छ।
ल बाई बाई है त।
मिस्टर रणवीर त डाकु आसिना है म ल।
दाजु यहाँ भाउजूलाई पनि भेट्नुपर्ने छ यहाँ। भाग्नुभयो,
आउन एकछिन।
भाग्नुभयो। ल ठिकै छ दाजु, बाई बाई है त सबैजनालाई।
बाई बाई,
म चाहिँ हिँडेँ, बाई बाई।
भरे भेटौँला।
इमर्जेन्सी भरे भेटौँला सोल्टी। ल ल ल साथीहरू, म चाहिँ दाजुहरूलाई चाहिँ भेटेर आइपुगेँ।
ओके।
मेरो चाहिँ त्यहाँ धेरै बेर बस्नु पाइनँ, बस थोरै मात्रै बसेँ। म चाहिँ त्यहाँनिर बाबु बिरामी भएर चाहिँ म कलेजमा लिन जानुपर्ने भएको भएर म चाहिँ छिट्टै निस्केर आइहालेँ है। र सबैजनालाई thank you so much, सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यहीँसम्म इन्ड गर्न चाहेँ म चाहिँ है। अब फेरि हाम्रो चाहिँ दिउँसो पनि भेट्ने प्लान हुँदैछ, फेरि अर्को भिडियो पनि भेटेको हुनेछ साथीहरू। Thank you so much, bye bye सबैजनालाई।